एउटा मच्छर एकदम चिन्तित अवस्थामा, उदास अवस्थामा घुरिएर बसिरहेको देखेर अर्को मच्छरले सोधेछ, ए के भयो तिमीलाई भनेछ। के भएन, यहाँ विचित्रको कुरो भयो, विचित्र कुरा देखियो, पत्याउनै नसक्ने कुरो देखियो। अनि अर्कोले भनेछ, अनि के के देख्यो त भन्न त भनेर भनेछ। अनि पहिलो मच्छरले भनेछ, अनि त्यो मसलादानीमा मसला हुन्छ, अनि चियादानीभित्र चिया राखेको हुन्छ, अनि साबुनदानीभित्रमा साबुन राखेको हुन्छ, तर त्यो मच्छरदानीभित्र चाहिँ मान्छे सुतिरहेको हुन्छ। अचम्म, कसरी पस्यो त्यो? हामी छिर्न नसक्ने ठाउँमा त्यो मान्छे कसरी छिरेर सुत्यो? एउटा कपडा पसलमा क्या एउटा ग्राहक आएछ, अनि त्यो झुन्ड्याइराखेको अन्डरवेयर, पेन्टी अन्डरवेयर देखेर, यी साउजी यो अन्डरवेयरको कति पैसा पर्छ भनेर भनेछ। अनि साउजीले भनेछ 50 रुपियाँ पर्छ भनेछ। अनि त्यो ग्राहकले भनेछ, यसको केही वारेन्टी ग्यारेन्टी छ भनेछ। अनि पसलेले भने छ नि। अनि के वारेन्टी छ यसमा भनेछ ग्राहकले। अनि पसलेले भनेछ, तपाईँ 6 फिट पर खुट्टा टेकेर तल बस्नुहोस्, तपाईँको गाँड फाट्छ, तर अन्डरवेयर फाट्दैन। रामेले हर्केलाई भनेछ, हर्के तँ अस्पतालबाट अपरेसन नगरिकन किन आएको है भनेछ। अनि हर्केले भनेछ, त्यहाँ नर्सले भन्दै हुनुहुन्थ्यो कि तपाईँ नडराउनुहोस्, हिम्मत राख्नुहोस्, यो त सानो अपरेसन हो भनेर भन्दै थिए। अनि रामेले फेरि हर्केलाई भनेछ, हो त नि, नर्सले ठिकै त भन्यो नि। रामेले भन्यो। अनि हर्केले भन्यो, त्यसका बाबु त्यो नर्सले मलाई होइन क्या, डक्टरलाई भनेको हो क्या। सुन्नुहोस् है एउटा जोक। त्यो हामीले खाने केरालाई, त्यो केरालाई हप्तौँ दिनसम्म दसौँ दिनसम्म झुन्ड्याएर राख्दा पनि त्यो हतपत बिग्रिँदैन। थाहा छ किन बिग्रिँदैन? अन्त केराले भन्छ अरे, म अझै पनि बोटमै झुन्डिरहेको छु। सरकारसँग म अनुरोध गर्दछु कि म यो माग राख्दछु कि यो चुरोटको गन्ध चेन्ज गरेर अगरबत्ती धुपको गन्ध आउने बनाइदिनु पर्यो सरकार। जबकि कोठामा बसेर मैले चुरोट खाँदाखेरि घरका अरू सदस्यले सम्झुन् कि छोरो पूजा गरिरहेछ भनेर। स्वास्नी वाइफ भनेको मोबाइलको सेट, हस्बेन्ड भनेको सिम कार्ड। वाइफ भनेको मोबाइलको सेट, हस्बेन्ड भनेको सिम कार्ड। उनीहरू दुवैको बिचको सम्बन्धलाई रिचार्ज कार्ड। छोरा भए इनकमिङ कल, छोरी भए आउट गोइङ कल, अब दुइटै नभए मिस कल। केही महिना अगाडि मेरो श्रीमतीले मलाई छोडेर गए क्या। अनि उसले भन्थे कि तँ जस्तो केटा त म 100 जना केटा लाइन लगाउन सक्छु भनेर भन्दै उसले मलाई छोडेर गए। अनि आजकल म के सुन्दैछु भनेदेखि उसले त सार्वजनिक शौचालय खोलेर बसेकी छे अरे, त्यहाँ मुत्न आउनेको लाइन छ अरे। शिक्षक मास्टर क्या क्लासमा पढाउन छिरेछ, उसले पाइन्टको जिप लाउन बिर्सेछ। अनि विद्यार्थीहरू मुखामुख गरेर खासखास फुसफुस गरेर हाँस्न थालेछ कि देखेर।
अनि शिक्षकले किन हाँस्यो? शिक्षकले रिसाउँदै भनेछ, किन हाँस्यो? अहिले बाहिर निकालेर देखाइदिन्छु। विद्यार्थी चुपचाप। एकजना सैनिक सिपाहीको श्रीमतीले म माइत जान्छु भनेर निकै के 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 गरिछे। अनि लोग्ने चाहिँले भनेछ, भोलि बिहान फौजी तरिकाले सैनिक तरिकाले कुरा गर्न आउनु भनेर भनेछ लोग्नेको पालो। अनि श्रीमतीको पालो भोलिपल्ट बिहान 8 बजे नजिक आएर टक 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 सलाम ठोकेर, जय नेपाल श्रीमानज्यू, म माइत जानका लागि छुट्टी माग्न आएको, आज्ञा होस् भनेर भनेछ। अनि लोग्ने चाहिँले भनेछ, छुट्टी पास भयो। अनि श्रीमानले भनेछ, तर तिमीले आफ्नो चार्जर कसलाई बुझाएर गयो भनेछ। अनि स्वास्नीको पालो, भयो जान्न म माइत। आदरणीय मित्रहरू, यो मैले जोक भन्ने क्रममा विभिन्न जात थरको नाम कसरी रहन गयो भन्ने विषयमा मैले योभन्दा अगाडि नै एउटा हँसाउने जोक पोस्ट गरिसकेको छु र अहिले मैले एउटा विषयवस्तु भेटाएको छु, भुजेलको थर कसरी रहन गयो। भुजेल मित्रहरू नरिसाउनु होला, यो मैले सामाजिक सञ्जालमा अगाडि नै कसैद्वारा पोस्ट गरिसकेको विषयलाई साभार गरेर जस्ताको तस्तै उतारेको छु। भुजेलको थर कसरी रहन गयो। भुजेलले भुजा बेच्ने गर्थ्यो, त्यो भुजा सडिएको भुजा बेचेको कारणले गर्दाखेरि पुलिसले उसलाई जेल हालेछ। हो, यसरी सडिएको भुजा बेच्दाखेरि पुलिसले जेल हालेको कारणले उसको थर नै भुजेल रहन गएको रे क्या। सुहाग रातको दिन क्या, सुहाग रातको दिन दुलाले दुलहीको घुम्टो यसो उगार्दै भनेछ, हेलो डार्लिङ, अब मायाको अनुमति छ होइन त भनेर सोधेछ। दुलहीले लजाउँदै भनेछ, मैले अरूलाई त नाइ भनिन, झन् तपाईँ त आफ्नो मान्छे। दुई लोग्ने स्वास्नी होटेल रेस्टुरेन्टमा खाना खान छिरेछ। उनीहरूले टन्न खाजा खाइसकेपछि वेटरले बिल ल्याएर दिएछ। अनि बिल ल्याएर दिएपछि लोग्ने चाहिँले बिलको पैसा पेमेन्ट गरिदियो। गरिदिइसकेपछि स्वास्नीले प्याच्च बोलेछ, वेटरलाई टिप्स दिनु पर्दैन भनेर भनेछ। अनि लोग्नेको पालो, स्वास्नीलाई केही पनि भनेन। वेटरलाई यता आउनु त नानी भनेछ। अनि वेटर कानमा खानेको यसो खाने खुसी खाने खुसी गरेर भनेछ, बिहे चाहिँ कहिले पनि नगर्नु है। मैले भर्खर बुझेको कुरो के, मैले भर्खर बुझेको कुरो के, समय बदलिरहन्छ अरे। हो रहेछ। अघि भर्खर 7 बजेको थियो, अहिले त 8 बजिसकेछ। लौ आए है सुन्दरीहरूको नाम। सुन्दरीहरू कति प्रकारका हुन्छन्? तपाईलाई कुन चाहिँ प्रकारको सुन्दरी मनपर्छ कमेन्टमा लेख्नुहोस् है। सुन्दरीहरू धेरै प्रकारको हुन्छ। जस्तो प्लेनभित्रको एयर होस्टेसलाई हवाई सुन्दरी भन्छ, अस्पतालको नर्सलाई दबाई सुन्दरी, स्कुलको शिक्षिकालाई पढाइ सुन्दरी, अनि घरको नोकर्नीलाई सफाई सुन्दरी, ऊ पनि के कम हुन्थ्यो। अब घरको बुढी चाहिँ लडाइँ सुन्दरी, अझ त्योभन्दा पनि उत्कृष्ट अर्काको बुढी चाहिँ विश्व सुन्दरी।
धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुटकिलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।